रासपाका महामन्त्रीले आज एउटा नौटङ्गी देखायो रासपाको पदाधिकारी बैठकमा।
मुकुल ढकालले जति आफै पनि बाहिर मिडियामा बोल्नुभयो त्यो भिडियो मैले हेरेको छु। त्यो हेराइका आधारमा म के भन्न सक्छु भने धरातलीय यथार्थ र राजनीतिक ढङ्गले सूक्ष्म ढङ्गले सही विश्लेषणका आधारमा त्यो प्रतिवेदन निर्माण गरे मुकुल ढकालले भन्ने लाग्छ मेरो बुझाइ। राजनीतिक हिसाबले पार्टीको महासचिवले पार्टीमा छलफल नगरिकन, पार्टीको एउटा केन्द्रीय समितिले अनुमोदन नगरिकन त्यो विषयलाई एकैचोटि बाहिर मिडियामा दिने चाहिँ उहाँको पनि राजनीतिक दूरदर्शिता होइन, राजनीतिक कमजोरी हो क्या त्यो। रासपाको अहिलेसम्म राजनीतिक लाइन के हो भन्ने प्रश्न छैन क्या। माओवादी भनेको प्रचण्ड, प्रचण्ड भनेकै माओवादी, यस्तो भाषीय बनाइयो नि त। यो चिज जुनसुकै पार्टीका लागि घातक हो क्या, होइन? फरक मतलाई सम्पत्तिको रूपमा पार्टीले ग्रहण गर्नु पर्यो र त्यहाँभित्र पेल्छन्, होइन? विद्रोही मतलाई पनि पार्टीले जोगाउनु पर्यो। त्यो पार्टी स्वस्थ हुन्छ, गलत गर्दैछ भने पनि नेतृत्व स्वच्छिन्छ। एक थरी रवि लामिछानेजीलाई सपोर्ट गर्नेहरूले उहाँ चाहिँ देवता नै हो, ब्रह्मज्ञानी नै हो, भगवानै हो, बाँकी मुकुल खराब हो भनेर टिका टिप्पणी बाहिरै पनि गर्नु भएको छ, त्यो सुनिन्छ। काङ्ग्रेस, एमाले, माओवादी एउटै पार्टी बनाऊ न, तिम्रो कार्यक्रम समाजवादसम्म त सँगै रहेछ नि त। सत्य बोलेका छन्, त्यो कुरा त्यो पार्टीले स्वीकार गरेर गयो भने त्यो पार्टीको हित नै हुन्छ। अब मुकुल ढकाललाई सिद्ध्यायो भने अब यहाँ ओलीको विरुद्ध जोरी खोज्नेहरूको हालत हुन्छ त्यहाँ पनि। त्यसले अन्ततोगत्वा रवि लामिछाने सिद्धिन्छ। अब यो खराबै खराब भएको ठाउँमा, होइन, माकुराको जालै जालो भएको ठाउँमा थोरै ज्यालो चाट्ने केही एजेन्डाहरू, केही सर्टेन टक्क मन छुने कार्यक्रम शिक्षा मन्त्रीले गरेकी हो, सुमना श्रेष्ठले केही कुरा ल्याएको हो। यो सुमना श्रेष्ठ चाहिँ शिक्षा मन्त्री भए भएर एसएलसीमा भरमार विद्यार्थी फेल भयो भनेर बोले क्या। अब यो यति यति तल्लो हदको टिप्पणी सुहाउँछ भने।
रासपाका महामन्त्रीले आज एउटा नौटङ्गी देखायो रासपाको पदाधिकारी बैठकमा। जुन पदाधिकारी बैठक लाइभ नगरेको भन्दै उनले मुखमा टेप टाले, त्यो रामकुमारी झाँक्रीले एकपल्ट गरेको थिइन्, त्यस्तै झल्को दिए। यो विषयलाई कसरी हेर्नुभएको छ तपाईँ?
अब यो विषय के हो भने राजनीति र अहिलेको वर्तमान नेपालको संवैधानिक व्यवस्था, होइन, व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रता, होइन, अब विचार अथवा राजनीतिक स्वतन्त्रता भनेपछि आफ्ना विचारहरू, होइन, आफ्ना अभिव्यक्तिहरू राख्न पाइन्छ। त्यसकारण त्यो पार्टीभित्र वैयक्तिक स्वतन्त्रता छैन अथवा वाक स्वतन्त्रता छैन अथवा त्यो पार्टीमा चाहिँ सही आवाजलाई चाहिँ प्रतिबन्ध लगाइन्छ भन्ने सङ्केतको रूपमा बुझेको छु मैले।
होइन, यसअगाडि भएका पदाधिकारी बैठक जिन्दगीमा कहिले लाइभ पनि भएको थिएन, मुकुलले पनि कहिले लाइभ गर्नुपर्छ भनेर माग पनि राखेका थिएनन्। तर यसपटक आफ्नो आलोचना हुन्छ भन्ने पूर्व जानकारी पाएपछि त्यसरी नौटङ्की गर्न मिल्छ सर?
होइन, अब यसलाई नौटङ्कीको रूपमा नबुझौँ। रासपा पनि हिजो के थियो, अस्ति के थियो त्यो अर्को कुरा हो। अब राजनीतिक रूपमा आएर एउटा पार्टीको रूपमा आएर, होइन, अब तेस्रो चौथो पार्टीको रूपमा स्थापित पार्टी भयो नि त। एउटा राजनीतिक पार्टीभित्र बहस हुन्छ, मुद्दा हुन्छ, छलफल हुन्छ। अब त्यो मिडियामा आएअनुसार, मैले सुनेअनुसार, म रासपाको सदस्य पनि होइन, होइन। हिजो एउटा केही गर्छ भन्दा एउटा युवाहरूको जमात त्यहाँ आउँदा मोरल्ली नैतिक सपोर्ट भन्ने गरिन्थ्यो, होइन। अब मैले भोट हालेरै रासपा के के न हो भन्ने विश्वास होइन, मेरो मुख्य नेतृत्वप्रति विश्वास भएन र त्यो पार्टीमा भोट पनि हालिनँ। मेरा रिजर्भेसनहरू अहिले प्रमाणित हुँदै आउँदैछन्, होइन, राजनीतिक रूपले। त्यसो हुँदा त्यो पार्टीको आन्तरिक जीवन चाहिँ मजबुत बनाउनुपर्छ। जस्तो यसमा तपाईँलाई उदाहरण दिउँ, जस्तो पछिल्लो समय नेकपा एमालेमा ओली बाहेक यो पृथ्वीमा अर्को योग्य पात्र नै जन्मिँदैन भन्ने ढङ्गले प्रचार गरियो। माओवादीमा लामो समयदेखि प्रचण्डलाई यति देवत्वकरण गरेर यसरी भगवान बनाइयो, होइन, पार्टी क्षयीकरणको दिशामा पुग्यो। जसले प्रचार गरे तिनी बेनिफिट माग गर्न हिँड्ने, होइन, जो इमान्दार मान्छे छन् तिनलाई उभिनै नदिने। एउटा इमान्दार मान्छेले त्यो पार्टीको चाहिँ समुच्चय हितमा सोध्छ, व्यक्तिगत हितमा सोच्दैन क्या। त्यस कारण उसले खरो टिप्पणी गर्छ, टिप्पणी गर्नेहरू त्यो पार्टीमा लखेटिँदै जान्छन्। लखेटिँदै जाँदा इमान्दार पात्रहरू, विचारका पात्रहरू किनारा लाग्दै जान्छन्। विचारका नाममा अनि दलालहरू, स्वार्थी जमातले घेर्दै घेर्दै जाँदा त्यो नेतृत्व पनि सक्छ, होइन, अन्तिममा पार्टी नै सकिन्छ क्या। त्यस कारण यो माओवादी चाहिँ ज्वलन्त उदाहरण हो यो प्रवृत्तिको, होइन। त्यस पछाडि रासपा पनि त्यही प्रवृत्तिमा छ। त्यस कारण राजनीतिक रूपले सोच्ने मान्छेले गर्ने, म चाहिँ मुकुल ढकालले जति आफै पनि बाहिर मिडियामा बोल्नुभयो त्यो भिडियो मैले हेरेको छु।
त्यो हेराइका आधारमा म के भन्न सक्छु भने धरातलीय यथार्थ र राजनीतिक ढङ्गले सूक्ष्म ढङ्गले सही विश्लेषणका आधारमा त्यो प्रतिवेदन निर्माण गरे मुकुल ढकालले भन्ने लाग्छ मेरो बुझाइ।
होइन, उनले ल्याएको प्रतिवेदन राम्रो छ भन्नेमा कसै शङ्का छैन। तर जसरी यो त पार्टीमा छलफल हुनुपर्ने कुरालाई त्योभन्दा अगाडि नै मिडियामा दिने, प्रचारबाजी गर्ने, यो शैली ठिक भयो त सर?
होइन, त्यो चाहिँ अब राजनीतिक हिसाबले पार्टीको महासचिवले पार्टीमा छलफल नगरिकन, पार्टीको एउटा केन्द्रीय समितिले अनुमोदन नगरिकन त्यो विषयलाई एकैचोटि बाहिर मिडियामा दिने चाहिँ उहाँको पनि राजनीतिक दूरदर्शिता होइन, राजनीतिक कमजोरी हो क्या त्यो। राजनीतिक कमजोरी अथवा व्यक्तिगत कमजोरीको रूपमा यसलाई लिनुपर्छ र मलाई पनि त्यो लाग्छ। तर उहाँले जुन विषय उठान गर्नुभयो नि, यो मुलुकलाई सही ढङ्गले युवा जमातले र परिवर्तनका निमित्त यो चाहिँ भ्रष्टीकरण र चाहिँ यो कमिसनखोर चङ्गुलबाट बाहिर निक्लिनलाई इमान्दार ढङ्गले आउने हो भने ट्रान्सपरेन्सी राजनीतिको जरुरी छ। त्यसकारण तर रासपाको अहिलेसम्म राजनीतिक लाइन के हो भन्ने प्रश्न छैन क्या। रासपाको मैले देखेको चाहिँ राजनीतिक लाइन के हो भन्ने प्रश्न छैन। अब कहिलेकाहीँ सभापतिको यसो कुरा सुन्छु, हामीले व्यवस्था ठिक मान्छौँ भनेकै छ, हामीले संविधान मानेकै छ, होइन, हामी संविधान मान्छौँ भनेकै छ, यही संविधान र चाहिँ यही प्रणाली अन्तर्गत हामी हिँड्छौँ भनेको छ। अब यही त लाइन हुँदैन नि त एउटा पार्टीको, होइन। त्यसको सङ्गठनिक कार्यक्रम हुन्छ, त्यसको चाहिँ योजनाबद्ध के हुन्छ, घोषणापत्र राजनीतिक लाइन हुँदैन क्या। घोषणापत्र चाहिँ राजनीतिक कार्यक्रम हुन्छ। एउटा सर्टेन 5 वर्ष त्यो पार्टी सत्तामा जाँदा के के गर्छ भन्ने कुराको राजनीतिक कार्यक्रम हो क्या घोषणापत्र भने चाहिँ। उसले जनता पक्षमा के के गर्छ भन्ने एउटा कार्यक्रम हो। तर पार्टीको एउटा राजनीतिक कार्यदिशा त हुन्छ नि त। 5 वर्षपछि कहाँ जाने, 5 वर्षपछि कहाँ जाने, समाजलाई कुन ढङ्गले लिड गर्ने, शिक्षा क्षेत्रलाई कुन मोडलमा लिएर जाने, स्वास्थ्य क्षेत्र चाहिँ कस्तो बनाउने, सामाजिक चाहिँ समाजलाई कसरी लिएर जाने, होइन, धार्मिक सामाजिक सांस्कृतिक सवालमा त्यो पार्टीको चाहिँ धारणा के हो, होइन। अब सबैले माने जे छन् हामी पनि त्यही त्यही मान्छौँ भन्ने धारणा हुँदैन क्या।
भनेपछि अहिले रासपा एजेन्डा विहीन छ, राजनीतिक एजेन्डै छैन रासपासँग।
होइन, मैले चाहिँ त्यस्तो लाग्दैन, मैले त्यस्तो देखाएको छैन, मैले बुझिनँ, मेरो कमजोरी पनि हुन सक्ने भयो, मैले नबुझे पनि हुन सक्ने भयो।
अहिले एउटा पार्टीको महामन्त्री जस्तो पदमा भएको मान्छेले अब यस्तै अवस्था हो भने हाम्रो पार्टी चाहिँ विवेकशील हुन्छ, 84मा पत्ता साफ हुन्छ भनेर यसरी मिडियाबाजी स्टन्टबाज गर्न मिल्छ र सर?
अब त्यो अब गर्न मिल्थ्यो मिल्दैन थियो, त्यो राजनीतिमा के हुन्छ भने एउटा फरक मत सुरु भएपछि बहस हुन्छ। हिजो एमालेमा पनि भएकै हो त्यस्ता कुराहरू, माओवादीमा पनि भएकै हो, देशका सबै राजनीतिक पार्टीमा यी कुरा भएका हुन्। अब रासपामा भयो यो अनौठो लाग्दैन मलाई, होइन, बहस हुनुपर्छ। तर अब त्यो पार्टीको नेतृत्व र त्यो सिङ्गो त्यो रासपाको केन्द्रीय कमिटीले त्यो कुरालाई कसरी लिन्छ, कसरी बहस गर्छ, कसरी अगाडि लान्छ। आगामी राजनीति त एक हप्ता एक महिना 3 महिना गर्ने होइन नि त, होइन, राजनीति त लङ टर्म होला नि त। यो देश रहँदासम्म त्यो पार्टी पनि रहोस् भनेर राजनीति गरे होला नि त। त्यही ढङ्गले भावी पुस्तालाई अथवा तपाईँ हामी जस्ता भिन्न ठाउँमा थोरै त्यसलाई नजिकबाट हेर्ने, राम्रै गर्दा नैतिक रूपमा सपोर्ट पनि गर्ने, होइन, खराब भयो भने है तेरो खराबी भयो है, तिमीहरूको पार्टीले खराब गर्यो भनेर आलोचना गर्ने हामी जस्ता तपाईँ जस्ता मान्छेहरू पनि समाजमा त थुप्रो छन् नि। ती मान्छेहरूलाई पनि त्यो पार्टीमा आबद्ध गर्ने गरी त्यो विचार र लाइनको कार्यक्रम कसरी पास गर्ने, कसरी पास गर्छ भन्ने हो, होइन। अब त्यो वैचारिक चिजमा मिलेन भने अब जस्तो पार्टी चाहिँ माओवादी भनेकै प्रचण्ड, प्रचण्ड भनेकै माओवादी, यस्तो भाषीय बनाइयो नि त, होइन होइन।
त्यहाँ रासपामा पनि त्यही छ, रवि भनेकै रासपा, रासपा भनेकै रवि।
जस्तो एमालेमा पनि एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले भन्ने बनाइएको छ क्या। यो चिज जुनसुकै पार्टीका लागि घातक हो क्या, होइन। फरक मतलाई सम्पत्तिको रूपमा पार्टीले ग्रहण गर्नु पर्यो र त्यहाँभित्र पेल्छन्, होइन, विद्रोही मतलाई पनि पार्टीले जोगाउनु पर्यो। त्यो पार्टी स्वस्थ हुन्छ, गलत गर्दैछ भने पनि नेतृत्व सच्चिन्छ, त्यो खबरदारी चाहिँ स्वीकार्नु पर्ने हो। तर त्यहाँ पनि यिनै पुराना पार्टीको जस्तै रोग चाहिँ रासपामा पनि देखिँदैछ। एक थरी रवि लामिछानेजीलाई सपोर्ट गर्नेहरूले उहाँ चाहिँ देवता नै हो, ब्रह्मज्ञानी नै हो, भगवानै हो, बाँकी मुकुल खराब हो भनेर टिका टिप्पणी बाहिरै पनि गर्नुभएको छ, त्यो सुनिन्छ, होइन। त्यस्तो होइन, त्यसले पार्टीको हित गर्दैन। रवि लामिछाने त्रुटिविहीन मान्छे हुन्छ नि त, गल्ती नै नगर्ने नेता हुन्छ र गल्ती हुन्छ, त्यो गल्ती चाहिँ सच्याउँछन् कि सच्याउँदैनन् भन्ने हो। तपाईँको नेपालको राजनीतिमा राजनीतिक हिसाबले हेर्दा चाहिँ अब कसैले फेरि यो प्रचण्डको भक्त रहेछ भनेर चाहिँ प्रचार गर्लान्, विज्ञापन गर्लान्, खैर त्यसमा टाउको दुखाइ छैन। तर राजनीतिमा केही हदसम्म इमान्दार चाहिँ प्रचण्ड हो क्या।
इमान्दार प्रचण्ड सत्ताको लागि जता पनि पल्टिन सक्ने प्रचण्ड इमान्दार
होइन, प्रचण्ड इमान्दार हो। जस्तो एउटा राजनीतिक मान्छेले सत्ता प्राप्ति गर्नका निमित्त नै उसले पार्टी बनाउँछ, राजनीति खोल्छ, हिँड्छ। त्यसकारण त्यो कार्यकारी पदमा पुग्न को चाहिँ नहिँदो होइन, हिँड्छ।
भने सिद्धान्त नमिल्ने, विचार नमिल्ने पार्टीसँग पनि गठबन्धन रातारात हुन सक्छ त सर?
अनि यहाँ सिद्धान्त अहिले एमाले र काङ्ग्रेसको सिद्धान्त मिल्यो, विचार मिल्यो होइन।
तपाईँले प्रचण्डको कुरा गर्नुभयो नि त,
अब सुन्नु न, हिजो तत्कालीन एमाले लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा सरकारमा बस्न विचार सिद्धान्त मिल्या हो।
भनेपछि यहाँ स्वार्थ मिले हुन्छ, बाँकी केही मिल्नु पर्दैन।
यहाँ हो, मैले भने त्यही हो। प्रचण्डको पनि स्वार्थ मिलो गरे। विचार त हो भने एमाले र प्रचण्डसम्मको सहकार्य वामपन्थीय आधारमा हुन सक्थ्यो। हिजो प्रचण्ड र काङ्ग्रेसको गठबन्धन के विचारका आधारमा भएको हो, स्वार्थका आधारमा भएको हो? त्यो नै गलत थियो होइन, त्यो गलत थियो। त्यतिखेर हामीले त्यो ठिक थियो, मैले त कहिले पनि भनिनँ र भन्दैन पनि। आजका दिनमा पनि एमाले र काङ्ग्रेसको गठबन्धन विचार राजनीति होइन, नेपाली समाजलाई हित गर्ने दिशामा यो गठबन्धन भएकै होइन।
स्वार्थको लागि
अनि काङ्ग्रेस र एमाले पार्टी नै एउटै बनाऊ न त।
होइन, यो त एउटा कम्युनिस्ट पार्टी, एउटा लोकतान्त्रिक पार्टी,
ठुलो भएको हुनाले प्रथम अध्यक्ष, सुन्नु न, प्रथम अध्यक्ष शेरबहादुर देउवा, द्वितीय अध्यक्ष खड्ग ओली भएर पार्टी नै एकता गरे भयो नि। 5 वर्ष ढुक्कले सत्ता चलाऊ, आफ्ना आफ्ना मान्छे राख अध्यक्ष भएपछि। 1 नम्बर अध्यक्षका कतिजना मन्त्री, 2 नम्बर अध्यक्षका कतिजना मन्त्री, अनि 1 नम्बर अध्यक्ष कहिले प्रधानमन्त्री हुने, 2 नम्बर अध्यक्ष कहिले, पार्टी नै एकता गरे भइगयो नि। त्यसकारण मैले तपाईँ याद गर्नु होला, काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदा पनि त्यो बेला भनेको थिएँ। अब त्यो स्वार्थलाई केन्द्रित हुन्छ, के को क्रान्तिकारी भन्न पर्यो, समाजवाद बिपीको भनेर काङ्ग्रेस पनि हिँडेकै छ नि त। यी सबै पार्टी समाजवादप्रति इमान्दार हो भने काङ्ग्रेस, एमाले, माओवादी एउटै पार्टी बनाऊ न, तिम्रो कार्यक्रम समाजवादसम्म त सँगै रहेछ नि त। हो, त्यो नेपाली समाजमा त्यो प्राप्त गर्ने दिशामा हिँडेन त कार्यक्रम बनाएर भ्रष्टाचार विरुद्ध तिनटै पार्टी एक भएर कारवाही गर। त्यसकारण तिनटै पार्टी एक हुँदा त जहिले चाहिँ एकमना सरकार बन्छ। त्यसकारण भ्रष्टाचार, दुराचार यो सबै फाल, राष्ट्र, राष्ट्रियता सब एक हुन्छ त। जनताले खोज्या त यो हो नि त। भनेपछि यी तिनटै पार्टी समाजवादप्रति पनि इमान्दार छैनन्, यिनीहरू स्वार्थप्रति इमान्दार छन्।
स्वार्थ मिले जता पनि ढल्किन्छन्,
अनि समाजवादमा विश्वास गर्ने अझ कम्युनिस्ट भने त समाजवादलाई चाहिँ उन्नत समाजवादलाई कार्यान्वयन गराएर जनताको उन्नत सामाजिक उन्नत चेतना विकास गरेर साम्यवाद राज्यविहीन प्रणालीमा जाने चेतना बोकेर हिँडेको पार्टी, पुँजीवादी चाहिँ दलाल सामन्तहरू होइन, पश्चागामी होइन अथवा धार्मिक रूढिवादीहरू समेत हटाउने काङ्ग्रेससँग सहकार्य गर्छन् भने यी कम्युनिस्ट हुन् कसरी, मलाई भन्नुहोस् त, यी कम्युनिस्ट कसरी हो?
नाम मात्रको कम्युनिस्ट भयो यिनीहरू।
यी ट्रेडमार्क हुन् क्या, यी चाउचाउमा रम्पम भनेर टिभीमा आउँछ नि, त्यस्तै ट्रेडमार्क हुन्। यिनीहरू समाजवादप्रति इमान्दार छैन। एउटा कम्युनिस्ट समाजवादप्रति इमान्दार हो भने ऊ पुँजीवादप्रति कहिल्यै लोयल हुँदैन क्या।
होइन, पुराना पार्टीले नेताले गरेनन् भनेर रासपामा जनताको त निकै नै आकर्षण थियो क्या सर। अब चाहिँ रवि गृहमन्त्री छन्, केही गर्छन् भनेको थियो, तर 4 महिनासम्म रवि गृहमन्त्री हुँदा पनि माखो मारेनन् भनेर यति बेला जनता त निराश छन्।
अब त्यो माखो मार्न के हो के होइन त्यो चाहिँ गृहमन्त्रीले बोल्न पर्यो क्या। अब राजीनामा दिएर बाहिर आएपछि त भन्दा भयो नि त के के कारण सक्नु भएन, तर ढाँट्ने गरी बोल्न भएन क्या, झुट चाहिँ बोल्न भएन। अब 30 चौको 120 भनेपछि 4 महिना करिब करिब भयो, तर 4 महिनामा बस्दा सुपर काम चाहिँ भएन, केही नै भएन भन्दा हुन्छ।
जनताको आश अनुसार काम गर्न सकेनन्, जसको कारणले रासपालाई पनि अब हानि देखियो भने त प्रतिवेदनमै छ नि महामन्त्री
सामान्य एउटा होइन, अब त्यो त्यस्तै नै देखिन्छ, त्यस्तै नै देखिन्छ होइन। केही अब यो खराबै खराब भएको ठाउँमा होइन, माकुराको जालै जालो भएको ठाउँमा थोरै ज्यालो चाट्ने केही एजेन्डाहरू, केही सर्टेन टक्क मन छुने कार्यक्रम शिक्षा मन्त्रीले गरेकी हुन्, सुमना श्रेष्ठले केही कुरा ल्याएको हो।
सुमना श्रेष्ठ।
जस्तो अब त्यो पनि उहाँलाई तीव्र आलोचना हुनुभयो। एकजना नेपाली काङ्ग्रेसको नेता, नेवी सङ्घको केन्द्रीय सदस्य भन्ने एकजना भाइले यो सुमना श्रेष्ठ चाहिँ शिक्षा मन्त्री भए भएर एसएलसीमा भरमार विद्यार्थी फेल भयो भनेर बोले क्या। अब यो यति यति तल्लो हदको टिप्पणी सुहाउँछ भने सुमना श्रेष्ठ शिक्षा मन्त्री भएर विद्यार्थी फेल हुन्छन्?
होइन? यस्तो खालको स्टन्टबाज अथवा चाहिँ त्यो विरोधी भएपछि त्यो हद गिरेर क्या, त्यो चेतनाको स्तरै छैन भन्ने ढङ्गले टिप्पणी गरेर तल पारे। उहाँले पनि केही सुधार गर्न प्रयत्न गरे हो। राम्रो कुरालाई त राम्रो कुरा भन्नु पऱ्यो नि। तपाईँलाई एउटा कुरा भनौँ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई दुनियाँमा यस्तो र उस्तो भनेर गाली गर्छन्। डाक्टर बाबुराम भट्टराईले आजको हेर्न योग्य काठमाडौँ त बाबुरामले बनाएको हो। उहाँले मेचीदेखि महाकालीसम्मको चाहिँ पूर्वाधार विकासको निमित्त ठुलो काम गर्नुभएको छ। त्यो कुरा कसैले भन्छ?
होइन, तर उहाँले विकासको काम त गर्नुभयो होला, तर बुढी गण्डकीमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले यति खाए भनेर भन्नुहुन्छ, भोलिपल्ट फेरि आफ्नै निर्वाचन क्षेत्र प्रचण्डलाई दिनुहुन्छ। उहाँको पनि त दोहोरो चरित्र त देखियो नि त।
होइन, त्यो त राजनीतिमा कमजोरी भयो, उहाँले स्वीकार्नु पनि भएको छ। तर एउटा कुरा सत्य हो भने यी नेताहरू कमिसन खोर हुने भन्ने कुरा त प्रमाणित भयो नि त, होइन? अथवा बाबुरामलाई कारवाही गर्नु पर्थ्यो नि त, यिनीहरूले गरेनन्। अब पछि मैले आवेशमा बोलेँ भनिदिनु भयो बाबुरामले, अब म क्षमा चाहन्छु पनि भनिदिनु भयो फेरि। अब यहाँ त के भन्ने नेता, अनि जनताले चाहिँ बडा नैतिकवान भइदिनु पर्ने क्या। सामाजिक रूपमा टिप्पणी गरे पनि नेताहरूलाई नारायण काजी कुर्लिनु भएको छ नि, यहाँ कता एउटाले प्याक्क चाहिँ नेपाली काङ्ग्रेस नेतालाई कता खुकुरी काण्ड बारेमा अझ कमेन्ट गरे छिनाल्नै पर्ने भनेर भनेपछि त्यो नेता नै अब त्यो उहाँहरूका टिप्पणी हुन ठुला ठुला क्या, हाम्रा सुपर नायक लिडरहरूका सार्वजनिक अभिव्यक्ति सुन्दा कहीँ त्यो नैतिकता, राजनीतिक संस्कार होइन त्यो देखिन्छ, झल्किन्छ। निर्मम क्या त्यो गाउँमा। अब यो उदाहरण भन्दा पनि अलिक बचेर बोल्नुपर्ने हुन्छ। एकदम लो क्लासको चेतना भएको मान्छेले दारू खाएर बोल्ने भाषा बोल्छ यार। राष्ट्रको उच्चतम लेभलको चाहिँ राष्ट्र हाँकेको पात्रले, हाँक्छु भन्ने पात्रले क्या, त्यो होइन नि। लिगल फ्रेमभित्र चाहिँ विषयहरू उठाउनु पर्यो हो, खराब गरेका छ भने। तर चाहिँ तपाईँलाई तपाईँको बारेमा मैले विरोध गर्नु छ भने शालीन ढङ्गले सभ्य शब्दमा तपाईँको आलोचना गर्नु पर्यो क्या, निर्मम क्षुद्रतामा होइन क्या।
होइन, अब हामी फेरि त्यो रासपाकै यो पदाधिकारी बैठकमा आउँ। अब पदाधिकारी बैठकले चाहिँ महामन्त्रीबाट मुकुल ढकाललाई हटाउने चर्चा चलिरहेको छ, के भन्नुहुन्छ त? उनलाई हटाउनुपर्छ?
होइन, मलाई के लाग्छ भने, मेरो विश्वास के हो भने राजनीतिमा नेतृत्व विरुद्ध नेपालको यो भनौँ न भारत, यो बङ्गलादेश, पाकिस्तान, यो भनौँ न यो दक्षिण एसियाई क्षेत्र अथवा चाहिँ हाम्रो सार्क मुलुकभित्रको राजनीतिक संस्कार हेर्दा के हो भने नेतृत्व विरुद्ध लड्ने सिद्धिन्छ, उठ्न दिँदैनन्।
एमाले के भीम रावलको हालत हुन्छ मुकुलको पनि?
मुकुल ढकालको उनी अर्को भीम रावल होइन हुन सक्छन् होइन, तर चाहिँ त्यस्तो नहोस्। एउटा पार्टी हो होइन, चौथो स्थान प्राप्त गरेको पार्टी हो। ती सुझावहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पत्तिको रूपमा, विचारको रूपमा स्वीकारेर लिएर गयो भने सुनमा सुगन्ध हुन्छ, मैले बुझे यो हो। तर व्यक्तिगत रूपमा मुकुल ढकालले जुन दस्तावेजहरू बाहिर भनेको सुनिन्छ, आएको सुनिन्छ नि, त्यो सत्य बोलेका छन् क्या, होइन, सत्य बोलेका छन्।
सत्य राम्रो
त्यो कुरा त्यो पार्टीले स्वीकार गरेर गयो भने त्यो पार्टीको हित नै हुन्छ। अब मुकुल ढकाललाई सिद्ध्यायो भने अब यहाँ ओलीको विरुद्ध जोरी खोज्नेहरूको हालत हुन्छ त्यहाँ पनि। त्यसले अन्ततोगत्वा रवि लामिछाने सिद्धिन्छन्, अन्ततोगत्वा नोक्सान त्यो पार्टीको रासोपालाई नै हुन्छ।
राष्ट्रपालै हुन्छ। हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई केही छ भने भनिदिनु होला।
होइन, अब सबैले आफ्ना आफ्ना शालीन ढङ्गले भिडियो हेरेर तपाईँलाई सबै विचारहरू मन नपर्न सक्छन्, तर क्षुद्रता र असहिष्णु शब्दले कमेन्ट नगरिदिनुहोस्। तपाईँ पनि यी मेरा कुराले विचार र बहसमा स्वस्थ ढङ्गले आलोचना गर्ने, राजनीतिलाई खबरदारी गर्ने र सामाजिक उत्थानका निमित्त सभ्य र संस्कारयुक्त राजनीतिको यात्रामा अगाडि बढ्नुहोस्। समर्थन विरोध आफ्ना विचारअनुसार हुन्छन्। धन्यवाद।